मैले मेरो फिलोसोफीको जर्नी फ्यु इयर्स ब्याक सुरु गरेँ। त्यति बेला I think there was this reel on Socrates or Plato, त्यति याद त छैन। ग्रिक फिलोसोफर हो भन्ने याद छ, बट त्यो एउटा रिलले आजको दिनसम्म आउँदा मेरो पुरै लाइफ चेन्ज गरिदियो। त्योभन्दा अगाडि चाहिँ अब कस्तो थियो त भन्दा, अब एक्सटर्नल भ्यालिडेसन खोज्ने म एकदम मिडियोकर टाइप मान्छे, जे चलिरहेछ त्यसैमा ठिक छ भन्ने मान्छे, सानो सानो कुरामा पनि रियाक्ट गरिदिने, इजिली ह्याप्पी, इजिली हर्ट। नराम्रो लाग्थ्यो एकदम कसैलाई केही भन्न पनि, अब त्यसलाई नराम्रो लाग्ला, बरु चुपचापै बस्थिन्थेँ क्या। अनि अलवेज एउटा चार्मिङ ड्युड बन्न खोज्ने, पिपुल प्लिजिङ गर्नुपर्ने धेरै नै। एउटा डर थियो कि कोही मान्छे चित्त नबुझेर बोल्न छोड्यो भने के होला, एक्लै आफ्नो रुममा बस्न पनि त्यति कम्फर्टेबल हुन्न थिएँ म। कोही मान्छेहरूको ग्रुपमा हुँदा always acting like a funny guy, joker, हँसाउन खोज्ने सबलाई, आफ्नै मजाक बनाएर भए पनि। त्यति ठुलो अचिभमेन्ट केही पनि थिएन र few years back, as I said earlier, I started philosophy। अब यो few years earlier I started philosophy। अब यो भिडियो हेरिराख्दा तपाईँहरू के गर्न सक्नुहुन्छ कि तपाईँको पास्टमा, I mean, how you were few years back र अहिले कुन स्टेटमा हुनुहुन्छ, यो कुराहरू राख्न सक्नुहुन्छ। Like anything you want, your suffering, कुनै sad events and how is your life going now। So my key problems were कि म धेरै नै प्रोक्रास्टिनेट गर्ने मान्छे, जे काम आज गर्न सकिन्थ्यो त्यसलाई अब कता कता पुर्याइदिने, एउटा सर्ट अफ जेलसी हुन्थ्यो कोही मान्छेले केही सिग्निफिकेन्ट अचिभ गरेको देख्दा। अब त्यो मोमेन्टमा मोटिभेसन खुब आउँथ्यो, तर केही दिनमै फेरि लुल, ब्याक टु बिङ सेम। भित्र एउटा कन्सट्यान्ट फियर भइरहेको थियो। पब्लिक प्लेटफर्ममा बोल्न त कुरै छोडिदिउँ, सँगै बसिरहेको मान्छेलाई के भन्न पनि डर लाग्थ्यो। I used to constantly compare myself social मिडियामा योसँग त्योसँग, ओहो, यसले यस्तो गर्यो, यो पनि बाहिर गएछ, म चाहिँ जताको त्यहीँ छु। धेरै नराम्रो बानी थियो मेरो। अब रियल चेन्ज तब आयो जब एउटा पोइन्टमा पुगिसकेका थिएँ, जब एउटा ब्रेकिङ पोइन्टमा पुगिसकेका थिएँ, तर एउटा आफूलाई इम्प्रुभ गर्ने डिजायर चाहिँ धेरै नै थियो ममा। सर्च गरिरहेको हुन्थेँ कसरी लाइफ चेन्ज गर्ने, धेरै कुराहरू ट्राई गरेँ। एउटा कन्सट्यान्ट बिलिफ पनि थियो कि अब पूजाआजा, धर्म कर्म यस्तो गऱ्यो भने जिन्दगी राम्रो हुन्छ भन्ने एउटा सर्ट अफ रुटिन बनिसकेको थियो कि अब 10 बजे सुत्यो, 4 बजे उठ्यो, एक्सर्साइज गऱ्यो, नुहायो। अब मन्दिर सधैँ जाने गर्थेँ म, भगवान्हरूको स्टोरी आफ्नो फेसबुक, इन्स्टामा हाल्ने, यस्तो धेरै नै गर्थेँ। अब बाहिरबाट त लाग्थ्यो कि केही भइरहेछ, तर भित्रबाट I knew केही राम्रो भइरहेको छैन, झन् उल्टो भइरहेछ, तल तल गइरहेको छु म भनेर। अब यही बिचमा don't know how मेरो फिडमा, लाइक इन्स्टा, फेसबुकमा फिलोसोफिकल रिल्सहरू आउन थाल्यो। अब ग्रिक फिलोसोफरहरूको कोट, बुक रेकमेन्डेसन्स, यस्तै केही। अनि I was attracted deeply there। Philosopher सेनेकाको एउटा कोट अझै याद छ मलाई। I think that was among the turning point in my life: "We suffer more in imagination than in reality." म आफ्नै इमेजिनेसनमा सफर गर्थेँ यो लेभलमा कि त्यसको कुनै लिमिट नै छैन। हुँदै नभएको कुरा इमेजिन गऱ्यो, बस्यो, फ्युचरमा यस्तो होला, त्यो यस्तो फ्युचरमा यस्तो होला भन्ने एउटा कन्सट्यान्ट डर दिमागमा भइरहने। बाहिर हिँड्दा ठिक छु जस्तो, नयाँ प्रोफेसन गर्दै थिएँ, अफिस गयो आयो, चट्ट सबसँग राम्रो रिलेसन जस्तो, तर भित्रबाट let's say I was killing myself। मान्छेहरू के सोच्छन्, के कुरा सोध्न, मान्छेहरू के सोच्छन्, केही कुरा सोध्न डर लाग्ने, आफ्नो ओपिनियन राख्न डर लाग्ने, राखिहाल्यो भने पनि अब त्यो मान्छेले के सोच्यो होला भनेर सोचिरहने, यस्तो थियो मेरो हालत। अब स्टोइसिजम कसरी पत्ता लगाएँ मैले, कसरी आयो यो स्टोइक फिलोसोफी एउटा एभरेज मिडियोकर केटाको लाइफमा? By 2022 I had started reading। युट्युबमा भिडियोबाटै मेरो सुरु भएको हो। इन्स्टाको रिलबाट थाहा भयो स्टोइक मान्छेहरूको बारेमा। अनि यसको बारेमा डिटेलमा जान्न युट्युबमा भिडियोहरू हेर्न सुरु गरेँ मैले। अब त्यहाँबाट सब कुरा चेन्ज भयो। त्यहाँबाट फिलोसोफीले यसरी ताने मलाई, कुरै नगरौँ त्यसको। अब रोमन किङ मार्कस औरेलियसबाट सुरु भयो मेरो स्टोइसिजमको जर्नी। एउटा फेसिनेटिङ कुरा थियो अब त्यसमा, रोमको राजा, एम्परर टु बी स्पेसिफिक, जे भन्यो त्यही छ उसँग। के वुमेन भन्यो वुमेन, पैसा, पावर, त्यति बेला जे छ सबै कुरा छ, केही कुराको कमी थिएन। बट मान्छे डायरी लेखिरहेछ सधैँ, काम कम्पोज, अब कसरी? अनि डाउट पनि लाग्थ्यो, अब यो त होइन होला, मान्छे यतिसम्म शान्त त कसरी हुनसक्छ, हुनै सक्दैन। बिचमा यो पनि लाग्थ्यो कि यो मान्छे कतै इमोसनलेस त छैन, केही कुरामा रियाक्सन नै छैन, केही कुरामा रियाक्ट नै गर्दैन। You into a fuel। आफ्नो भित्र एउटा आगो छ, त्यो आगोलाई गलत ठाउँमा लगायो भने गलत कुरा खरानी हुन्छ। What you should do is त्यो फ्युललाई आफ्नो गोल्स र भिजनप्रति लगाउने। सो स्टार्टिङ पोइन्ट यही थियो मेरो पनि।
That's how I came into philosophy. अब जे कुरा जुन दुःख पीडा आइरहेछ जीवनमा, त्यसलाई कन्भर्ट इन्टु फ्युल अनि लगाउने त्यसलाई, त्यो फ्युललाई आफ्नो जीवन सुधार्न। यति त रियलाइज भइसकेको थियो कि I am suffering and I want to get out of this भनेर। अब फ्यु स्टोइक आइडियाहरू छन् जसले जुन अहिले म भन्छु, त्यसैले सेप दिन थाल्यो मलाई। सबभन्दा पहिला आउँछ the dichotomy of control. Dichotomy of कन्ट्रोलले के भन्छ त? There is only one thing you can control, which is yourself. आफ्नो इनर थट्स, आफ्नो इनर मुभमेन्ट्स। आफूभन्दा के बाहिर के भइरहेछ त्यो छैन, आफ्नो कन्ट्रोलमा छैन। त्यो मान्छेले के भन्ला, आज मेरो बोसले गाली गर्छ कि नाइँ, मलाई चाहिएको जस्तो रिजल्ट आउँछ कि नाइँ। Only thing you can control is yourself, how you react to these things. अब सुन्दा लाग्न थाल्छ कि यस्तो नि हुन्छ र भनेर, बट मेरो फ्रिडम यहीँबाट सुरु भएको हो। जुन कुरा आफ्नो हातमा छैन, let go of them. Outcomes, opinions, रिलेटिभ्सको, साथीहरूको, कलिग्सको, they don't matter. मलाई फोकस गर्न छ आफ्नो एफोर्टमा। एफोर्ट पुरै लगाउने हो। एन्ड अफ the result के आउँछ के थाहा, थाहा छैन भने चिन्ता किन लिनु, बरु त्यो चिन्ता लिने टाइम यही एफोर्टमा दिन्छु म। थिङ्किङ प्याटर्न यस्तो हुँदै गइरहेको थियो मेरो। रिवार्डतिर फोकस गर्न बिस्तारै बन्द हुँदै थियो, रिवार्ड बाई प्रोडक्ट बन्दै थियो। I focused on effort, on working, on reading. अब एउटा कोट याद आउँछ मलाई यहाँ एपिक्टेटसको, "Something are up to us, something are not." केही कुरा हामीमा डिपेन्ड गर्छ, केही कुरा गर्दैन। The option you have is के केमा फोकस गर्ने भनेर। स्टोइक फिलोसफीको अर्को ग्रेट पोइन्ट भनेको भोलिन्टरी डिस्कम्फर्ट। जानी जानी आफूलाई एउटा सर्ट अफ डिस्कम्फर्ट सिचुएसनमा राखिदिने, एउटा सेन्स अफ आराम हुन्छ नि, दुनियाँदारीको आराम। यो होइन कि just how to question yourself. दुनियाँमा सबभन्दा गाह्रो काम के हो? आफूलाई क्वेसन गर्ने, आफ्नो डिसिजनहरूलाई क्वेसन गर्ने, किन मैले यो डिसिजन लिएँ or what compelled me to take this choice. अनि reading books, that totally made me uncomfortable. यो सिचुएसनमा बिस्तारै अलि मजा पनि आइरहेको थियो मलाई। I had started challenging myself. अब फिजिकल्ली एक्टिभ हुन थालेँ म। उठ्ने बानी बिहानै छिटै नै हुन्छ मेरो जहिले पनि, तर 4-5 बजी उठेर first thing I used to and still do is go running, run for about 20-25 minute, घर आऊ, cold shower, hard black coffee. अब यो गर्दा गर्दै बुक्सहरू पढ्दा आफूलाई बेटर बनाउँदै जाँदा there develop the sort of different नजर, एउटा दुनियाँलाई हेर्ने different kind of vision develop हुन थाल्यो। यही टाइम थियो अब मैले भिगनिजम चुज गरेको। The more I read, the more it hurt. Everything you consume blindly is consuming yourself, यो रियलाइज हुन थाल्यो। लाइफको डिसिजनहरू चेन्ज भयो मेरो। मेरो बानी कस्तो थियो भन्दाखेरि I was easily convinced, gullible type of मान्छे, जसले जे भन्यो पत्याइहाल्यो, जे देख्यो त्यो किनिहाल्यो, यो कुराहरूको कुनै पोइन्ट छैन भन्ने रियलाइज हुँदै गयो आफ्टर I started reading. अब एक तरिकाले रिस पनि उठ्न थाल्यो कि अहिलेसम्म कस्तो जिन्दगी थियो मेरो भनेर। एउटा सर्ट अफ रिलिफ पनि भयो कि finally now I can think for myself भनेर। स्लिप स्केड्युललाई च्यालेन्ज गर्न थालेँ मैले सबभन्दा पहिला। मलाई भन्थे मान्छेहरू कि 8 आवर स्लिप त नेसेसरी छ, अनि I was that same person. मलाई पनि यही लाग्थ्यो कि निन्द्रा चाहिँ पुरा हुनुपर्छ भनेर, तर अहिले मेरो स्लिप स्केड्युल फिक्स छैन। जब आफ्नो काम सकेर किताब लिएर राति पढ्न बस्छु, I don't know कति बज्छ, कहिले काहीँ राति 12-1 पनि बजिरहेको हुन्छ। उठ्ने चाहिँ सधैँ 4-5 बजी नै हुन्छ। उठेर एक्सर्साइज एन्ड कोल्ड सावर। यो गर्दा गर्दै मेरो माइन्ड सेट चेन्ज हुँदै थियो अनि I started becoming less dependent on people or things both. मलाई आफ्नो सोलिट्युड मन पर्न थाल्यो। I started to become comfortable with my aloneness. Aloneness भनेको यो सेन्समा होइन कि म आफ्नो रुममा एक्लै मुभी हेरिरहेको छु ओर गाना बजाइरहेको छु ओर इन्स्टा चलाइरहेको छु। Beyond any form of entertainment, I started enjoying myself, my own company. जुन मभित्र एउटा सर्ट अफ निडिनेस, एउटा क्लिङ्गिनेस थियो, त्यो बिस्तारै घट्दै थियो। अब आजको टाइमसम्म आउँदा it has become clear कि like there is no better company than my own भनेर। There are lots of thing you can do when you are alone. एउटा अर्को कोट याद आउँछ मलाई कि अब set aside a number of days to live like a beggar. अब सेनेकाले नै भनेका हुन् यो कुरा पनि, भिखारी जस्तो भएर बाँच्नु कुनै दिन। मार्कस अरिलियसको पनि यस्तै स्टोरीहरू छन् कि उनी कहिलेकाहीँ एउटा भिखारी जस्तो भएर हिँडिदिन्थे, फाटेको लुगा, फाटेको ओढ्नीहरू बोकेर माग्न हिँडिदिन्थे, जे जसरी पायो त्यही खायो, बस्यो। अब सोच्नुहोस्, त्यो टाइमको one of the most important leader, most powerful leader, उसलाई चाहिएको सब कुरा छ, he had everything, but still he would sometime go for begging. अब यो सब आफूलाई नै बेटर गर्न हो, अरूलाई देखाउन गर्न थाल्यो भने it's kind of problematic there. अर्को पोइन्ट थियो स्टोइसिजमको नेगेटिभ भिजुअलाइजेसन। यस्तो लसहरू देख्न थालेँ मैले, जसले मलाई झन् लाइफप्रति ग्रेटफुल बनाउँदै गयो। यो लस एज इन मेरो लाइफमा डिफ्रेन्ट फर्ममा आयो, not really like कसैको death or financial loss or any sort of things like that. Point is कि अन्नेसेसरी कनेक्सनहरू छुट्दै गयो। जुन कुरा इम्पोर्टेन्ट लाग्थ्यो, यो त मलाई चाहिन्छ चाहिन्छ जस्तो, त्यो कुराहरू छुट्न थाले। लाइक my meat eating habits, यो अब कसरी छुट्दै गयो भने लाइफप्रति यो जब जसरी छुट्दै गयो, लाइफप्रति काइन्डनेस त्यति नै बढ्दै गयो। जति अन्नेसेसरी कुराहरू छुट्दै गए, नेसेसरी कुराहरूप्रतिको भ्याल्यु त्यति नै बढ्दै गयो। कुन कुरालाई के भ्याल्यु दिने भन्ने कुरा सिक्दै गएँ। एउटा sort of gratefulness for those necessary elements, be they people or be they any objects like book. आफ्नो गल्तीबाट सिक्दै फेरि त्यो गल्ती अब गर्दिनँ। आफ्नो गल्तीहरूबाट सिक्दै गएँ म, फेरि त्यो गल्ती गर्दिनँ because it hurt me while doing this and why would I want to be hurt again? अहिले एउटा निकै डरलाग्दो कन्सेप्ट चलिरहेछ सेल्फ लभको। अब अहिलेको सेल्फ लभको कन्सेप्ट भनेको do whatever feels good to you and but you don't know what is good for you. Self लभको नाममा जस्ट कन्जम्सन, महँगो कपडा, महँगो ठाउँमा खाना खाने, मेकअप्स ओर इन्टरटेनमेन्ट, यस्तै यस्तै कुराहरू चलिरहेछ। But can that be called self love? फिलोसफीले एउटा मिनिङ दिन्छ सेल्फ लभको, don't repeat same mistakes, challenge yourself, go beyond yourself. But do we do that? म देखिरहेको हुन्छु कि सेल्फ लभको नाममा जति धेरै कन्जम्सन गर्यो त्यति बेटर भनेर। अहिलेको फिलोसफी त्यो हो। Keep repeating same cycle, same mistakes in different form. I know that because I have been there. Trust me, it never gives you any sense of peace or love. It just gives you sense of void, एउटा खालीपना। अनि त्यो खालीपना भर्न इभन मोर कन्जम्सन। अनि the most important point was acceptance of death. मृत्यु आउँदैछ होइन, मृत्यु मेरो लागि आउँदैछ होइन कि मृत्युलाई बोकेर हिँडिरहेको छु म। I am a dead man walking. जब मलाई यो कुरा रियलाइज भयो, I couldn't stay as I was. मेरो लाइफबाट अन्नेसेसरी कनेक्सनहरूलाई हटाएँ मैले सबैभन्दा पहिला। I learn how to say no. जुन कुराले मलाई हार्म गर्छ, त्यो कुरालाई नो भन्न सिकेँ। यस्तो कुराहरू जसले मेरो टाइमलाई कन्ज्युम गरिरहेको थियो, त्यो कुराहरूलाई कम्प्लिटली डिस्कार्ड गरेँ मैले। अब मलाई अरूको लाइफमा के चल्दैछ मतलब छैन। कुन मुभी आइरहेछ एक्साइट भएर बस्ने, अह नो। मुभी हेर्नै पर्छ भन्ने पनि छैन, हरेक मुभी हेर्नै पर्छ भन्ने पनि छैन। I still watch movie आज पनि, but only those which gives me something great. यो होइन कि 2 घन्टा हलमा बस्यो, पपकर्न खायो अनि बाहिर निस्किएको 10 मिनटपछि के हेऱ्यो केही थाहा छैन, just brain rot. I still seek entertainment, but त्यस्तो खालको इन्टरटेनमेन्ट जसले मलाई केही भ्याल्यु दियोस्, केही अलग पर्सपेक्टिभ, जसले च्यालेन्ज गरोस् मलाई र मेरो थिङ्किङलाई। किनकि I know I can't be available for everything for every one. जिन्दगी मेरो हो, आफ्नो हिसाबले बाँच्छु। At least I will try to understand my own decisions. त्यसको लागि एक्लै हुन परे पनि I don't care. मेरो जीवनको सबैभन्दा ठुलो चोट मलाई त्यति बेला लाग्यो जब मैले यो रियलाइज गरेँ कि अस्तिसम्म त बच्चै छु जस्तो लाग्थ्यो, एसएलसी सकेर खुसी हुँदै अब त ठुलो भएँ म भनेर निस्केको। तर जब I started reading philosophy, I was already 23. अब कहाँ गयो बिचको टाइम, के गर्दै बित्यो, कुनै हिसाब थिएन मसँग। हावा जसरी गयो मेरो जीवनको 8देखि 9 वर्ष। सोच्नुहोस्, 8देखि 9 वर्ष, it's not a joke. So अब मलाई यो कुरा रिपिट गर्न छैन। मलाई कति बाँचिन्छ थाहा छैन, तर जति पनि बाँच्छु, I will live life with greatest of virtues, आफ्नो जीवनलाई एउटा मिसन दिएर, and I don't have single day to waste. So अब यही थियो, कसरी स्टोइक फिलोसोफीले मेरो लाइफमा आयो अनि कसरी it has shaped me, कसरी it has turned me into a better human. Hope यो भिडियोले तपाईँलाई केही नयाँ पर्सपेक्टिभ दियो होला र इफ अब यहाँसम्म बस्नु भएको छ भने कमेन्टमा यति लेखिदिनु होला कि अरू कुन फिलोसफीको बारेमा जान्न मन छ हजुरलाई। Bye bye, see you in the next one.